हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। फेरि पनि म ढेँडो मुकबाङ लिएर आइसकेको छु। आज मेरो यहाँ रहेको छ चिकन, हैन, चिकन रहेको छ अनि ढेँडो रहेको छ अनि सुप है। सो गाइज, अब भन्दै म ढिलो नगरिकन हैन अब खान सुरु गर्छु है त गाइज, किनकि अब टाइम पनि धेरै भइसक्यो हैन। ल स्टार्ट, अब स्टार्ट गरेँ है गाइज। म ल गाइज, जोस्। निम्बु निचोरेर हालिदिएको अलि अमिलो भएछ। टमाटरको चटनी पनि हालिदिएको, अनि टमाटर गर्दा सबै अमिलो अमिलो भयो। तर बब्बाल भएछ। यहाँ त चिकन खाम भने पनि सिँगै कुखुरा किन्नुपर्छ, 1-2 किलो पाउँदैन यहाँ, टाढा जानुपर्छ, 1 घन्टा 1.5 घन्टा 1 घन्टाको बाटो जानुपर्छ 1 किलो मासु लिनलाई। त्यही भएर गाह्रो छ यहाँ कुखुराको मासु खानलाई गाह्रो छ। बाख्राको त झन् यहाँउति पाउँदैन। त्यही 1 घन्टै जानुपर्छ। हिँडेर ठक्रक्कै 1 घन्टा लाग्छ। यो मासु त मलाई साउनीले दिएको थियो हिजो, अनि त्यही बनाएको। बिरयानीमा आएको थियो अनि त्यही बनाएको।
गाइस, मैले चाहिँ खाइसकेको अवस्था छ है। खुर्सानी पनि हालेको थिएँ मैले, तर पिरो नभएर चाहिँ त्यति साह्रो एउटा मात्रै हालेको थिएँ। पिरो अलिक कम खानु पऱ्यो, किनभने अलिक चक्कर लाग्ने डर हुँदो रहेछ कि, चक्कर लागिरहन्छ कि, त्यही भएर खुर्सानी मलाई अलिक सुक्दैन। हेरेर इन्जोय गर्नु होला। खाना नपाए पनि तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। मैले सब आइडिया दिइसकेको छु होइन। त्योभन्दा धेरै पुरानो पहिला पनि मैले दिइसकेको छु आइडियाहरू, धेरै पुरानो 1-2 वर्ष पहिला पनि मैले यसरी बनाउनुपर्छ भनेर पुरा आइडियाहरू दिइसकेको छु। त्यहाँ गएर हेर्न सक्नुहुनेछ र बनाउन सक्नुहुनेछ। प्रायः जसो त अहिले ढेँडो बनाएरै खाइन्छ होइन, खान्छ होइन। त्यो केही त्यस्तो नौलो केही उस भएन। तर मेन कुरो भनेको चाहिँ बनाएर खानु पऱ्यो, पेट दुख्नु भएन होइन गाइस। भन्दै लाइक सब्सक्राइब गर्न नभुल्नु होला है। यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। यही भिडियो हेर्दाखेरि म आफू एडिट गर्दा हेर्दाखेरि म आफूलाई नै फेरि थुक आउँछ, ए पुरा मुख उस हुन्छ, ओहो भन्नुहुन्छ, के गर्नु आफ्नै भिडियो गाइस। ल ल ल ल, बाई बाई।